ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै सभामुख डीपी अर्यालको गाडीलाई प्रहरीले चिट काटेको छ। काठमाडौँको व्यस्त सडकमा ट्राफिक नियमको उल्लङ्घन गर्ने जोसुकै भए पनि कानुनको दायरामा आउँछन् भन्ने कुरालाई ट्राफिक प्रहरीले व्यवहारमै पुष्टि गरिदिएको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरी अघि बढेको सभामुख अर्यालको गाडीलाई प्रहरीले सिंहदरबार भित्रै पुगेर कारवाही गरेको हो। सभामुख सवार झण्डावाल गाडीसहित उनको सुरक्षामा खटिएका अगुवा र पछुवा गरी कुल 3वटा सवारी साधनले लेन मिचेर नियम उल्लङ्घन गरेका थिए। सडकमा नियम मिचेर गाडीहरू सिधै सिंहदरबार छिरेपछि ट्राफिक प्रहरीले भने उनीहरूलाई पछ्याउँदै कार्यकक्ष परिसरमै पुगेर चिट काटेको हो। उच्च ओहदाका व्यक्तिको गाडी भन्दैमा सडकमा मनपरी गर्ने छुट नहुने सन्देश दिँदै प्रहरीले 3वटै गाडीलाई नियम अनुसार जरिवानाको रसिद थमाएको छ। उक्त समयमा सभामुख गाडीभित्र थिए वा थिएनन् भन्ने बारे प्रहरीले आधिकारिक जानकारी दिएको छैन।